आजको वचन दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। जय मसीह। आज बुधबार नोभेम्बर 26 तारिक, मङ्सिर 9 गते। मृत्यु सम्मै विश्वासी हो। आजको बाइबलीय खण्ड प्रकाशको पुस्तक 2 अध्यायको 10 पद र यहाँ यसरी लेखिएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। यो प्रकाशको पुस्तक चाहिँ एकजना प्रसिद्ध र प्रभावशाली वृद्ध मानिसबाट लेखिएको पुस्तक हो। धेरैजसो विद्वानहरूको भनाइ छ कि यो उही चेला हो जो येशू ख्रीष्टले विशेष गरी प्रेम गर्नुभएको थियो। यो सारा पुस्तक चाहिँ यूहन्नालाई परमेश्वरबाट आएको प्रकाशको ठिक बयान हो। यो पुस्तक चाहिँ आखिरी दिनहरू र त्यति बेला ख्रीष्ट र शैतान बीचको अन्तिम सङ्घर्षको विषयमा दिएको छ। यस संसारमा जन्म लिएपछि हामीहरूले दुःख कष्टहरू धेरै नै झेल्नुपर्छ, तर हामी विश्वासीहरू चाहिँ यस्ता कष्टहरूसँग नडराउँ, किनभने हाम्रो साथमा हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामीमा शैतानले धेरै नै नजर राखेको हुन्छ। कति बेला यो परमेश्वरबाट भट्केर हिँड्छन् र यसलाई परीक्षामा पारौँ भनेर मौका खोजिरहेको हुन्छ। त्यसैले हामीहरू दह्रिलो भएर प्रभुमा विश्वास गरौँ र शैतानको जालबाट हामी मुक्त हौँ। यसरी हामीहरूले शैतानको योजनाहरूलाई विफल पार्न सक्छौँ। यसैले हामीमा दसैँ दिन कष्ट हुनेछ, तर यदि हामी परमेश्वरमा दह्रिलो भएर विश्वास गरेका छौँ भने दसैँ दिन कष्ट भए तापनि हामीहरूलाई हाम्रो येशू ख्रीष्टले हरेक पाइलाहरू, हरेक मार्गहरूमा दसैँ दिन सहायता गर्नुहुनेछ र हाम्रो विरुद्धमा भएको शैतानको मार्गहरूलाई विफल तुल्याउनु हुनेछ। हामीहरू चाहिँ आफ्नो जीवनकालमा प्रभुमा विश्वास गरौँ र हाम्रो जीवनको अन्तिम घडीसम्म प्रभुमा विश्वास गऱ्यौँ भने अवश्य पनि हाम्रो मुक्तिदाता येशू ख्रीष्टले हामीलाई हाम्रो कामको फल दिनुहुनेछ र त्यो न्यायको दिनमा हामीहरूलाई जीवनको मुकुट पहिर्याउनुहुनेछ। त्यसै कारण हामी संसारमा हुँदा नै आफ्नो जीवनको अन्तिम घडी अथवा मृत्युसम्म विश्वासी हौँ र हामी जीवनको मुकुट प्राप्त गर्ने योग्यको बनौँ। आमेन। परमेश्वरको यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।